यसलाई म स्मिता अधिकारीको नमस्ते छ है। र तपाईँहरू सबैजनालाई मेरो तर्फबाट पनि welcome गर्न चाहन्छु है। सो मेरो सिङ्गिङ जर्नी चाहिँ स्टार्ट भएको थियो नेपाल आइडल रियालिटी सोबाट। सो त्यहाँ I think 4 years जति भयो होला। तपाईँहरूले मेरो गीत सुन्नु भएको छ कि छैन? छ? त्यसो भए एकचोटि तपाईँहरूको आवाज सुन्छु अनि त्यसपछि म ट्र्याकतर्फ जान्छु ल, हुन्छ? तिम्रो मायाले मेरो सिरानी होस् तिम्रो काखमा। सबैले गाउँ है त। जान नदेऊ मलाई अब टाढा। केएमसीको आवाज सुनिनु पर्यो नि त होइन? ए होइन, एसएमसी, सरी, अस्ति भर्खर केएमसी गरेर आएको थिएँ। एसएमसीको पनि आवाज उत्तिकै सुनिनु पर्यो है त, हुन्छ? जान नदेऊ मलाई अब टाढा, माया यो हो साँच्चै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखमा। साली तिम्रो जमाना कसले लाने हो, तिम्रो हातको तिउन तरकारी चित्त नदुखाऊ हेर, चित्त नदुखाऊ, तिउन तरकारी खाने भए ओ तिउन तरकारी खाने भए को होला त्यो मसँग आँखा झुलाउने, नचिनी मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। ओके, अब ट्र्याकतर्फ जान चाहन्छु। मलाई चाहिँ यो एकाडेमिक फिल्डप्रति है एकदमै धेरै आत्मीयता छ क्या, किनभने मेरो सिङ्गिङ जर्नी स्टार्ट भयो कि मेरो कलेजबाटै हो, प्लस टूबाटै सुरु भएको थियो। सो मलाई कलेजले नै एउटा स्टेज दिएको थियो, त्यहीँबाट चाहिँ मेरो आफ्नो स्लोली कन्फिडेन्टहरू पनि बढ्दै गएको थियो। मेरो टिचर्सहरूले, मेरो साथीहरूले एकदमै धेरै मलाई सपोर्ट गर्नुहुन्थ्यो। त्यहीँबाट बिस्तारै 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 मेरो सिङ्गिङ प्यासन चाहिँ त्यसरी बढ्दै गएको हो। तपाईँहरू पनि एकदमै आफ्नो करियरप्रति एकदमै डेडिकेटेड हुनुहोला, एकदमै फोकस हुनुहोला, एकदमै प्यासनेट भएर चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्न सोच्न चाहिँ कहिले पनि नबिर्सिनु होला। तर फर्स्ट प्रायोरिटी चाहिँ जहिले पनि आफ्नो स्टडीलाई दिनु होला है त, हुन्छ? सो मेरो सिङ्गिङ जर्नीको चाहिँ सुरुवात चाहिँ तिम्रो मायाले गर्दा सुरु भएको थियो। यही गीतबाट गाउन सुरु गर्न चाहन्छु, सबैजनाले साथ दिनु होला है त। So are you guys ready? तिम्रो मायाले।
गाएको छु। त्यो गीत प्रायः सबैले सुन्नु नै भएको छ, चाहे लोकगीत होस् अथवा कुनै पनि फिल्मी सङ होस् अथवा कुनै पनि पप सेन्टिमेन्टल सङ होस्, तपाईँहरूले सुन्नु नै भएको छ अफकोर्स। र तपाईँहरूले सुन्नुभएकै गीतहरू म गाउँछु है त। लजावती झार जस्तै लजाउँछु, खै कसरी औँसीको सजाउँछु, अलि ओरा आऊ, अलि ओरा आऊ, माया बस मेरै छेउ, जुबे जाने पिरती लाउला बैरा रुमाल देऊ। ओके, तर त्योभन्दा अगाडि अर्को गीत गाउन चाहन्छु। टाढा भए पनि मेरो माया गाढा छ नि। टाढा भए पनि प्र्याक्टिस।
तपाईँहरूको एनर्जीले गर्दा अर्को गीत पनि एड गर्नुपर्ने भयो है। ओके, एउटा फिल्मको सङ छ, अब फिल्मको गीततर्फ जाउँ है त, हुन्छ? एकचोटि तपाईँ र मेरो डुएट गरौँ ल, हुन्छ? तिम्रो घरको वरिपरि घरिघरि म बसेको। भन त्यसै होला। तिमीलाई दुख्दा यो मन। अलिक लाउडर है त। तिमी हाँसे खुसी यस्तो किन भइरहेछ? यो माया होइन र, यो माया होइन र, यो माया होइन र, यो माया। यो साँच्चै नै माया हो कि होइन त? तिम्रो घर। सबैले है त। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै होला, भन त्यसै होला। हो कि होइन त? सबैले तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै होला, भन त्यसै होला। आँखा जोत्दाखेरि लजाए झैँ गरी म हाँसेको त्यसै होला, भन त्यसै। यताबाट है त। तिमीलाई दुख्दा यो मन लाउडर। तिमी हाँसे खुसी सबैले यस्तो किन भइरहेछ? यो माया होइन र, यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
Education Coordination Committee, Kathmandu. I would like to welcome him for a short speech to Mr. Nandalal Paudel. Please welcome him with huge round of applause.
धन्यवाद। सिद्धार्थ मल्टिपल कलेजको विद्यार्थी ओरिएन्टेसन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका विशेष अतिथि आदरणीय स्रष्टा नवराज भम्सालज्यू, अस्मिता अधिकारी बहिनी, यस विद्यालयका र कलेजका प्रिन्सिपलज्यूहरू, बोर्ड अफ डाइरेक्टर्स सबै सदस्यहरू, अन्य व्यवस्थापनका पदाधिकारीहरू, आदरणीय शिक्षक शिक्षिका मित्रहरू, अभिभावकज्यूहरू, यस कार्यक्रमका केन्द्रबिन्दु कक्षा 11मा भर्ना भएका प्यारा विद्यार्थी भाइबहिनीहरू र यस कलेजमा अध्ययनरत कक्षा 12का प्यारा विद्यार्थी भाइबहिनीहरू, पत्रकार बन्धुहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भद्र महिला तथा सज्जनहरू, सर्वप्रथम त म यस कार्यक्रममा आउन पाएँ, मलाई आमन्त्रण गरेर एउटा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्ने, आफ्ना भनाइ राख्ने अवसर दिनुभएको छ। यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। साथै समग्र यो संस्थाको प्रगतिको कामना पनि गर्दछु। दोस्रो कुरा, मलाई आज अत्यन्त महत्त्वपूर्ण दुईटा स्रष्टासँग पनि अगाडि देखिने मौका मिल्यो। नवराज सर धेरै पहिलादेखि उहाँका कार्यक्रम सुन्ने गरेको हो। आकर्षक कार्यक्रमका एउटा पर्याय हुनुहुन्छ। बीबीसीमा हुँदा सायदै उहाँका कार्यक्रमहरू धेरैले छुटाउँदैन थिए। त्यस्तै अस्मिता बहिनी हामीले धेरै गीत सुनेको हो, आज अगाडि नै देख्ने अवसर पाएँ। भोलि तपाईँको यात्रा अझ सफल होस्। तपाईँले गर्नु धेरै छ जस्तो लाग्छ, किनभने यो समुदायमा यस प्रकारका प्रतिभाको खाँचो छ र यी प्रतिभाहरूले अझै बढी प्रतिभा उत्पादन गर्न जरुरी छ र यो राष्ट्रलाई, यहाँको कला, धर्म, संस्कृति र परम्परालाई सजाउन बाँकी छ। त्यसैले यहाँको पनि यो योगदान साथै भोलिको सफल यात्राको कामना पनि गर्न चाहन्छु। पक्कै पनि सफल हुनुहुनेछ। हामी आज असाध्यै महत्त्वपूर्ण कार्यक्रम छ। वास्तवमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कक्षा 10 पास गर्नुभएको छ, उत्कृष्ट नतिजामा पास गर्नुभएको छ र कक्षा 11मा भर्ना हुनुभएको छ। म कक्षा 10 सफलतापूर्वक पास हुनुभएकोमा सबै भाइ बहिनीहरूलाई बधाई भन्न चाहन्छु। सबैलाई बधाई छ। तपाईँहरू असाध्यै राम्रो गर्नुभएको छ। आज धेरैले भन्ने गरेका छन् कक्षा 10 केही पनि होइन। त्यसो होइन, कक्षा 10 सबै चिज हो। तपाईँको वास्तवमा संस्थागत रूपमा एउटा व्यवस्थित परीक्षा प्रणाली र वैध परीक्षा प्रणालीको बिचमा तपाईँको स्तर जाँचिएको छ पहिलोपटक, र तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा केही हदसम्म यो बाहिर आएको छ र तपाईँले आफूलाई चिन्ने एउटा अवसर प्राप्त गर्नुभएको छ। यो एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। कक्षा 10 कुन ढङ्गले पास गर्नुभयो यो महत्त्वपूर्ण इन्डिकेटर हो र तपाईँ अब कुन स्तरमा हुनुहुन्छ त्यो तपाईँले परीक्षण गर्न पाउनुभएको छ। कतिपय भाइ बहिनीहरूले सोचेभन्दा धेरै राम्रो अङ्क प्राप्त गर्नुभएको होला, आफूलाई देखेभन्दा, आफूले आफूलाई बुझेभन्दा राम्रो अङ्क प्राप्त गर्नुभयो भने कतिपय भाइ बहिनीहरूले आफ्नो स्तरभन्दा कम उपलब्धि प्राप्त भएको पनि महसुस भयो। यो हाम्रो परीक्षाको फेनोमेनन एउटा वातावरणले पनि सिर्जना गर्ने कुरा हो। परीक्षामा हामी कसरी बस्यौँ, कतै हामी बिरामी थियौँ कि अर्को कुनै उल्झनले हामीलाई अप्ठ्यारो पारेको थियो कि, धेरै कुराहरू हुन्छ। त्यसैले 3 घन्टाको परीक्षाले सबै कुराको मापन गर्न सकिन्न। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँले त्यो बहिनी भन्नु, हाम्रो अस्मिता बहिनी आफैमा एउटा चिकित्सा शास्त्रको विद्यार्थी हो, तर त्यो मात्रै डेस्टिनेसन उहाँको रहे। तपाईँभित्र पनि यस्ता धेरै क्षमताहरू छन्। आज हाम्रो संस्कारमा के छ भने मैले संस्कारलाई भन्न चाहन्छु, हाम्रा भाइ बहिनीहरूमा धेरै प्रकारका प्रतिभाहरू छन्। कतिपय भाइ बहिनीहरू साहित्यमा अगाडि हुनुहुन्छ, कतिपय भाइ बहिनीहरू प्रविधिमा अगाडि हुनुहुन्छ, कतिपय भाइ बहिनीहरू वादन सिपमा अगाडि हुनुहुन्छ, कतिपय भाइ बहिनीहरू गायनमा अगाडि हुनुहुन्छ, कतिपय नृत्याङ्गनाहरू हुनुहुन्छ, नृत्यमा अगाडि हुनुहुन्छ, कतिपय सम्झनामा मेमोरी पावरमा राम्रो हुन्छ। तपाईँहरूको धेरै प्रकारका क्षमताहरू छन्। तर हाम्रो बुवा आमा र हाम्रो संस्थाले के खोज्छ? तपाईँले के भन्यो 10 क्लाससम्म टिका लाउँदा, हरेक दसैँमा टिका लाउँदा के भनेको छ हाम्रो भाइ बहिनीलाई? त डक्टर बन्नु, त इन्जिनियर बन्नु, कुनै दिन शिक्षक बन्नु भन्यो कसैले? मैले सुनिनँ। कुनै दिन गायिका बन्नु भन्यो कसैले? कुनै दिन हाम्रो कला संस्कृति धर्म परम्परा अनुसारको राम्रो क्यारिकेचर गरेर यो देशको हाम्रो जुन मौलिकता छ, हाम्रो संस्कृति छ, मौलिक संस्कृति जोगाइ कसैले भन्यो? भनेन। राम्रो नेता बन्नु कसैले भन्यो? कहिले पनि भनेन। मात्रै के भन्यो? त डक्टर बन्नु, त इन्जिनियर बन्नु। हेर्नुहोस्, यदि यो देशमा सबै डक्टर र इन्जिनियर मात्रै हुने हो भने यो देश चल्छ? यो समुदाय चल्छ? समाज चल्छ? ठिक ठिक संरचनामा हामीले जनशक्ति विकास गर्न सक्यो भने बल्ल सुन्दर समाजको सिर्जना हुन्छ। आज हाम्रो मूल समस्या त्यही हो। अब पनि तपाईँहरूलाई हाम्रो सरहरूले भन्ने त्यही हो, त्यति धेरै तात्विक रूपमा विषयवस्तुमा राम्रो गर भन्नुहुन्छ, तर विषयवस्तुमा राम्रो गर भन्नुको तात्पर्य के होइन, अरू तिम्रो प्रतिभालाई मार भन्न खोज्या होइन। यो भाइ बहिनीहरूले बुझ्नुपर्छ। मैले एउटा एक्जाम्पल गायिकाकै दिन चाहेँ। एउटा राम्रो गायिका हुनुहुन्छ, तपाईँले आफ्नो गायनलाई तपाईँको पढाइसँग जोड्न सक्नुहुन्छ कि? पढ्ने शैलीलाई गायनसँग जोड्न सकिन्छ नि? तपाईँ राम्रो प्राविधिक हुनुहुन्छ, तपाईँले सबै पढ्ने कुरालाई त्यो प्रविधिसँग जोडेर आफूलाई आत्मीकरण गर्न सक्नुहुन्छ। तपाईँको यही खेल हो। तपाईँको जहाँनिर क्षमता छ त्यो आफ्नो पढाइलाई त्यहाँनिर चाहिँ केन्द्रीकृत गर्नुहोस्। तपाईँको घरका घटनाहरू हुन्छ। अघि नवराज सरले त असाध्यै मजाले भन्नुभयो, आफ्नो कपडा आफै धुन सक्नुहुन्न, अब तपाईँ देश कसरी बनाउनुहुन्छ? साँच्चीकै मैले यहाँनिर आमा बाबु पनि हुनुहुन्छ, छोराछोरी पनि हुनुहुन्छ। आमा बाबुलाई सोधेँ, आजसम्म तपाईँको छोरीले कति दिन आफ्नो भाँडा आफै माझिन् भनेर सोध्नुभयो भने सम्भवतः सधैँ भन्न त सक्दै सक्नुहुन्न। तपाईँले पढ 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 भन्नुभएको छ, उसले खाना भ्याएको हुन्न, तँलाई पढ्न जान ढिलो भयो भन्नुहुन्छ क्या। कसरी भाँडा सफा गर्ने हो भन्ने कुरा हाम्रो छोरीले थाहा पाइसकेको छैन। इभन कति वर्षको भयो? 16 वर्षको भयो। 18 वर्ष हुँदा पनि हुँदैन। आज हामीले जुन देशमा हाम्रा बच्चालाई घचेटिराखेका छौँ नि, त्यो देशमा के छ? 18 वर्ष भएपछि छोरा होस् वा छोरी होस्, लात हानेर गएर आफै गरेर गएर पठाइदिन्छ होइन, तँलाई मेरो सम्पत्तिको अधिकार छैन भन्छ। हामी त्यही देश भन्छौँ, America, Australia, Denmark, Norway, Sweden, Britain, Japan. त्यो देशमा 18 वर्ष भएपछि छोराछोरी बाबुआमासँग बस्न पाउँदैन, लेगल एज भन्छ त्यसलाई। 18 वर्ष भएपछि उनीहरू कम्तीमा डेरा गरेर बस्नुपर्छ र आफूले कमाएर खानुपर्छ, पढाइसहित काम गर्नुपर्छ। त्यही देशमा हाम्रा छोराछोरी पठाउने हामीले के राखेका छौँ? अभिलाषा राखेका छौँ। तर हामी यहाँ के गर्छौँ? उसलाई न खाना पकाउन सिकाएका छौँ, न कपडा धुन सिकाएका छौँ, न हिँड्न सिकाएका छौँ। सम्भवतः यहाँ भाइ बहिनीहरूले आमा बाबु लिएर आउनुभएको छ। हामी एउटा संस्थामा कुनै ठाउँमा पुग्नका लागि पनि आमा बाबु नभइकन कक्षा 12 को बच्चा पनि पुग्न सक्दैन, लाज पर्दो। आजको प्रविधिमा हामी स्मार्टफोन छ हामी सबैसँग, गुगल डेस्टिनेसन छ, सबै ठाउँमा फिट भएको छ। कुनै पनि ठाउँमा जानु पर्यो भने अब हामीले चाहिँ अफलाइन म्यापबाट आउन सक्छौँ। खै अभ्यास। त्यसकारण हामीले अबको संसार, अबको प्रविधिलाई चिनेर यदि अगाडि बढ्ने प्रयत्न गऱ्यौँ भने हामी सफल हुन्छौँ। होइन, हामीले परम्परावादी ढङ्गले पढ्ने हो, पढ्ने हो, पढ्ने हो भन्न थाल्यो भने भन्न सकिन्न। र आज के भइरहेको छ यथार्थ, तितो यथार्थ के भइरहेको छ? हाम्रा छोराछोरीहरूले, भाइ बहिनीहरू जस्तै, प्यारा विद्यार्थी भाइ बहिनीहरू जस्तै केही कुरा पनि नजानेको हुनाले यो देशमा काम गर्न लाज मान्ने भयो। अब गर्नुपर्ने काम त संसारमा त्यही हो, उत्पादनका काममा जोडिनु पर्यो, आफ्ना दैनिकीहरू चलाउनु पर्यो। अब यहाँ केही पनि गरेको छैन, यहाँ त बाबाआमाको अगाडि अब लाज लाग्छ नि त। बरु के काम गर्ने हो भने विदेशी गएर गर्ने, भाँडै माझ्नु पर्ने हो भने विदेशी गएर रेस्टुरेन्टमा भाँडा माझ्ने, पैसा नै आउँछ। हामी त्यहाँ पुग्यौँ। र सबै यो के हो भने हाम्रा नियमित दैनिकीका विषयवस्तुमा हामी कमजोर भएको कारणले यस्तो भयो। त्यसैले हाम्रा दैनिकीहरूलाई पढाइसँग जोडौँ, शिक्षण सिकाइसँग जोडौँ। सरहरूले भनेका कतिपय विषयवस्तुलाई हाम्रा घरका खटाङ्गेरीमा बसेर विश्लेषण गर्न सकिन्छ। साइन्स पढ्ने विद्यार्थीले डायकट र मोनोकट भन्यो भने हाम्रा शिक्षक साथीहरूले चित्र बनाउनुहुन्छ, मलाई हाँसो लाग्छ क्या। बायोलोजी पढाउने सरले चित्र बनाएर पढाउनुहुन्छ, जबकि त्यही अगाडि गमलामै बिरुवा छ, त्यही गमलाको बिरुवा देखाएर यसका पात कस्ता छन्, जरा कस्तो छ, काण्ड कस्तो छ भन्ने बित्तिकै डायकट मोनोकट सकियो, अन्त कहीँ जाने। तर चित्र बनाएर तपाईँको त्यहाँ लेबलिङ गरेर है कत्रो महाभारत छ। केमिस्ट्री पढाउने सरले आफू अगाडि पानी छ, त्यो पानीलाई देखाउन बिर्सेर H2O हाइड्रोजनको भनेर चित्रै बनाएर फेरि त्यहाँ पढाउन सुरु गर्नुहुन्छ। यहीँनिर छ समस्या। त्यसकारण हामीले अब हाम्रा शैक्षिक संस्थामा शिक्षण सिकाइलाई पनि रूपान्तरण गर्न जरुरी छ। र पक्कै पनि सिद्धार्थ कलेजले यो विषयमा ध्यान दियो होला भन्ने म अपेक्षा गर्दछु, किनभने यहाँबाट उत्पादित विद्यार्थीहरूको स्तर हेर्दा सन्तोषजनक पाइएको छ। त्यसले के देखाउँछ भने यो कलेजभित्रका एक्टिभिटिजहरू व्यवस्थित छ। र अघि सरले प्रेजेन्टेसन गर्नुभयो, त्यसले पनि के बताउँछ भने हामी एउटा असल बाटोमा अगाडि बढिरहेको छ। अर्को मलाई असाध्यै मन पर्यो, मलाई असाध्यै आजको आहा भन्न मन लागेको कुरा हो, शपथ लिनुभयो भाइ बहिनीहरूले। हो, हामीले आफूले गर्ने कर्ममा शपथ लियौँ भने कुनै पनि समाज, राष्ट्र गलत बाटोमा लाग्दैन। त्यही शपथलाई एकातिर शपथ खाने, अर्कोतिर उल्टो काम गर्ने गरेर नै बिग्रेको। अब म अनुरोध गर्छु, यो तपाईँ भाइ बहिनीहरूले खाएको शपथलाई आफ्नो दैनिक शिक्षण सिकाइसँग जोड्नु होला। अब भन्ने म नियमित विद्यालय आउनेछु, नियमित कलेजमा आउनेछु, तर कहिलेकाहीँ निस्किने,
हेलो सर।
लगनशील भएर पढ्नेछु, तर पढ्न मनै नगर्ने। या जे तपाईँले चाहिँ अहिले शपथ खानुभएको छ त्यसलाई अक्षरशः पालन गर्नुहोस्। अघि सरले तिनवटा कुरा भन्नुभयो नि, म त्यसमा एकदम सहमत छु। वास्तवमा तपाईँले अहिले मैले देख्ने गरेको एउटा सिनियर यहाँ भन्नै पर्छ, गुरुको सम्मान। आज तपाईँलाई वास्तवमा बाबुआमा पनि गुरु नै हो, उनीहरूले निश्चित विषयवस्तु सिकाएर यहाँ पठाएका छन्। यहाँ शिक्षण सिकाइ गर्ने गुरुहरू त तपाईँको पथ प्रदर्शक नै हो। उहाँहरूको बाटोमा हिँड्न सक्ने हो भने हामी कहिले पनि असफल हुँदैनौँ। तपाईँले गुरुलाई कुनै पनि ठाउँमा अलिक टाढा देख्नुभयो भने दौडिँदै गएर नमस्कार गरेर चोकबाट फर्किनु होला, यो मेरो अनुरोध छ। तर के नगर्नु होला, गुरु गुरुआमा देख्ने बित्तिकै पर देख्नुभयो भने जाने त्यतै थियो, तर बाटो मोडेर नहिँड्नु होला। आज 90% हाम्रा छोराछोरीहरू, हाम्रा विद्यार्थीहरू के गर्नुहुन्छ? स्कुल छोड्ने बित्तिकै त्यो स्कुलका शिक्षक शिक्षिकालाई चटक्कै बिर्सिदिनुहुन्छ। यो हुँदैन, यो गर्न हुँदैन, किनभने तपाईँलाई यो ठाउँसम्म ल्याउन महत्त्व के अरे धेरै मेहनत गरेको गुरुहरूले हो, उहाँहरूको धेरै मेहनत छ। किनभने बाबुआमा जस्तै हो गुरु पनि, कर्म दिने गुरु चाहिँ बाबुआमा सरी हो। बाबुआमाले जन्म दिनुहुन्छ, हुर्काउनुहुन्छ, तर कर्म दिने चाहिँ जिम्मेवारी कसले लिएको छ? गुरुहरूले लिएको छ। त्यसकारण गुरुहरूले गरेको कर्मलाई सधैँ सम्मान गर्नुपर्छ वा अरूको कर्मलाई सम्मान गर्ने प्रयत्न गर्यो भने हामी हाम्रो कर्मलाई पनि अरूले कदर गर्छ। हामी पनि भोलि गुरु नै बन्ने हो नि त, कुनै न कुनै ढङ्गले। हाम्रो पुस्ता फेरि यो ठाउँमा आउँछ नि, आज एक पुस्ता तल हुनुहुन्छ तपाईँहरू, भोलि त फेरि हाम्रो ठाउँमा आउनुपर्छ। आउँदा तपाईँलाई के लाग्छ? हिजो बिहान वास्तवमा गुरुलाई मैले गरेको कर्म ठिक थियो कि बेठिक थियो, तुलना गर्ने दिन आउँछ, त्यो दिनमा आफूलाई पश्चाताप लाग्छ र ढिला भइसकेको हुन्छ। त्यो फेरि अब गएर गुरुलाई पूजा गरौँ भनेको के हुन्छ? ढिला हुन्छ। अब कहानी हुन्छ। सुकरात भन्ने सुन्नुभएको छ, अघि सरले पनि एउटा वृत्तान्त ल्याउनुभयो। उहाँ महान दार्शनिक हो। उहाँ निकै अध्ययन गर्ने, उहाँ चाहिँ सम्भवतः चाहिँ अब संसारका धेरै फिलोसफर मध्येमा धेरै अध्ययन गर्नेमा सोक्रेट्सको नाम आउँछ। अध्ययन गर्दै हुनुहुन्थ्यो। त्यसै क्रममा अत्यन्त राम्रो सुन्दरी चाहिँ उनको कोठामा आइपुग्यो र उहाँ आफ्नो काममा लीन हुनुहुन्थ्यो। एक घन्टा जति बसी, केही नबोलिकन फर्केर गए। फेरि भोलिपल्ट पनि त्यही क्रम दोहोरियो, पर्सिपल्ट पनि त्यही क्रम दोहोरियो। एक महिना जति भयो, उनी आउँछिन्, बस्छिन्, फर्केर जान्छन्, केही भन्दैनन्। अब सुकरात चाहिँ छक्क पऱ्यो, के हो यो, किन यिनी आउँछिन् र केही नबोली जान्छन्? त्यसपछि एक दिन सोधे, होइन सुन्दरी, तिमी सधैँ आउँछौ, केही नभोली जान्छौ, यसको रहस्य के छ? भनेपछि उनले, म तपाईँसँग बिहे गर्न चाहन्छु, म बिहेको प्रस्ताव राख्न आएको। किन बिहे गर्ने? मसँग बिहे गर्नुको मतलब के हो? यस्तो कुरूप छु, यस्तो नराम्रो मान्छेसँग तिमी किन बिहे गर्न चाहन्छौ? भनिसकेपछि उनले, हेर्नुहोस्, म संसारको राम्री मान्छे, तपाईँ संसारको सबभन्दा विद्वान मान्छे, बुद्धिमा संसारको सबैभन्दा राम्रो तपाईँ, रूपमा संसारको सबैभन्दा राम्रो म। यदि हामी दुईजनाले बिहे गऱ्यौँ भने अब हाम्रो बच्चा संसार जित्ने जन्मनेछ, त्यसैले संसार जित्ने बच्चा जन्माउन चाहन्छु, त्यही भएर तपाईँसँग म बिहे गर्न चाहन्छु। उनको लजिक असाध्यै राम्रो थियो। अब त्यो बच्चा सुकरातको जस्तै बुद्धि र तिनी नानी जस्तै सुन्दरी सुन्दर भएर जन्म्यो भने त संसार जित्छ। तर सोक्रेट्सले सोचे, त्यो त ठिक हो, उनले भने जस्तै भएर ठिक हो, तर फेरि त्यो बच्चा ती सुन्दरीको जस्तो बुद्धि र सुकरातको जस्तै अनुहार भएर जन्म्यो भने के हुन्छ? बुद्धि नै नभएको कुरूप मान्छे जन्मिने भयो नि त। त्यो भए के हुन्छ, मलाई जवाब देऊ भनेपछि जवाब त छैन। हेर्नुहोस्, त्यही भएर राम, अब तपाईँको उमेर त्यस्तै हुनसक्छ क्या, एकातर्फ राम्रो बाटोमा अगाडि बढ्ने, अर्कोतर्फ गलत बाटोमा अगाडि बढ्ने। मैले नाम नभनौँ, आज केही संस्थाहरू तपाईँहरूको अगाडि भन्नै पर्छ, पैसा नलिइकन चुरोट वितरण गर्ने र गाँजा सप्लाई गर्ने संस्था बनेका छन्। मलाई त्यो नोटिसमा आएको छ, अनुगमन गर्नका लागि मलाई नोटिसमा आएको छ, यो वर्ष म अनुगमन गर्छु। काठमाडौँका धेरैका रोजाइ पर्ने एक दुईटा संस्थाहरूमा चुरोट फ्रीमा वितरण हुन्छ र गाँजा पनि पाइन्छ भन्ने मैले सुनेको छु। तपाईँले पनि कहीँ कतै भेट्नुभयो। अब यो भयो भने के हुन्छ, हामी कहाँ हुन्छौँ? त्यसकारण अब तपाईँ मात्र तपाईँ, अरू कोही पनि होइन, मात्र तपाईँ कुन बाटोमा हिँड्ने भन्ने चाहिँ छनौट गर्ने बेला। बाल विकासको सिद्धान्त अनुसार तपाईँको उमेर किशोरावस्था हो। किशोरावस्थामा कस्तो लाग्छ? म जस्तो राम्रो कोही छैन, मभन्दा विद्वान कोही छैन, मभन्दा जान्ने कोही छैन, मभन्दा बलियो कोही छैन। त्यसकारण यो उमेरका बालबालिकाको बाबुआमासँग पनि झगडा हुन्छ, गुरुसँग पनि झगडा हुन्छ, साथीसँग पनि झगडा हुन्छ, उत्तिखेरै झगडा हुन्छ, उत्तिखेरै मिलाप हुन्छ। त्यसैले यो उमेर के हो? Age of stress and storm. तपाईँ घरि तनावमा आउनुहुन्छ, घरि खुसी हुनुहुन्छ। अघि नै सरले एक दुईवटा गीत गाउँ पनि भन्नुभयो होइन, उत्तिखेरै दिनमा राख्नु जस्तो हुन्छ, उत्तिखेरै दिनबाट हटाइदिनु जस्तो हुन्छ। त्यस्तो उमेर हो। कतै यो उमेरमा त्यस्तै गर्नुभयो भने के हुन्छ अब? तपाईँ डिप्रेसनमा पर्नुहुन्छ, तपाईँको काम गर्ने बल र बुद्धि विनाश भएर जान्छ, तपाईँ नकारात्मक अवधारणाको शिकार हुनुहुन्छ। त्यो दिनमा अब हामी हिँड्ने अर्को कुनै पनि गतिलो बाटो हुँदैन र कतिपयले त धान्नै नसकेर गलत बाटो रोज्नुहुन्छ। यही उमेर हो। त्यसैले यो उमेरलाई सम्हाल्नु भएन भने के हुन्छ भने हाम्रो बाटो असाध्यै असाध्यै कठिन बाटोमा प्रवेश गर्छौँ। त्यो कठिन बाटोले हामीलाई जीवनको पछुतो बाहेक अरू केही पनि दिने छैन। त्यसैले सबै भाइ बहिनीलाई मेरो अनुरोध छ, तपाईँ सही बाटो रोज्नुहोला। कसरी रोज्ने अब सही बाटो? कसरी रोज्ने? रोज्ने सजिलो तरिका छ। सही बाटो रोज्ने सजिलो तरिका छ। त्यो बाटो भनेको तपाईँ सबैले आफूभन्दा राम्रो साथीको सङ्गत गर्नुहोला, अरू केही पनि पर्दैन, अरू केही गर्नु पर्दैन। तपाईँ आफूभन्दा राम्रो साथीको सङ्गत गर्नुहोस्, तपाईँहरू अब बाटोमा बिग्रिनु। आफूभन्दा राम्रो को छ? सबै आफूभन्दा राम्रो देख्नुपर्छ, सबै आफूभन्दा राम्रो छ। त्यसकारण सदैव तपाईँको सङ्गत, यो उमेरको सबभन्दा ठुलो शत्रु सङ्गत हो। त्यो सङ्गत सही ठाउँमा भयो भने तपाईँ सफल, सङ्गत गलत ठाउँमा पर्नुभयो भने अब तपाईँको भविष्य चौपट छ। त्यसकारण सङ्गतलाई सदैव हेक्का दिनुहोस्, त्यो भयो भने हामी अगाडि बढ्छौँ। र राम्रो विद्यार्थी भाइ बहिनीलाई मेरो अनुरोध छ, तपाईँ आफ्नो साथीलाई आफू जस्तै बनाउने प्रयत्न गरिदिनु होला। म राम्रो छु त्यसैले अब म नै सबै हो, अब के मतलब मलाई। एउटा टिचर किन टिचर हो? टिचर पनि तपाईँ जस्तै हो, तपाईँभन्दा बढी जान्ने हुँदैन शिक्षक। पढाउँदा समस्या आएर त्यो समस्या समाधान गर्दा गर्दा राम्रो होइन सर? यहाँ सर म्याडम हुनुहुन्छ नि, पढाउँदा समस्या आउँछ त्यो समाधान गएर घरमा डिक्सनरी हेरिन्छ, अब गुगल हेरिन्छ, के के हेरिन्छ, त्यसपछि चाहिँ हामी के गरेर आउँछौँ? पर्फेक्ट। म पनि टिचर हो, म पनि 16 वर्ष पढाएको छु, 16 वर्ष तालिम दिएको छु मैले। तालिमका हरेक क्षेत्रमा मलाई सङ्गीत भनेपछि कहिलेकाहीँ मैले अलिअलि चाहिँ कवितालाई मेलोडी पनि बनाउँथेँ क्या, यसो चाहिँ नि स्वरलिपि दिनुपर्छ भनेर कवितालाई कसरी गीत बनाउन सकिन्छ भनेर अलिकति चाहिँ त्यो अभियानमा पनि अलिकति लागेको थिएँ। र मैले नेपाली साहित्यकारहरूलाई, नेपालीको सरहरू हुनुहुन्छ, साहित्यकारलाई तपाईँ किन मर्दै हुनुहुन्छ भनेर एकचोटि एउटा अभियान पनि गरेँ। किन मर्दै हुनुहुन्छ भन्दा हिजो बिहान बाजा नै नभएको अवस्थामा आएको सार्वजनिक विकृत छन्दलाई अब तपाईँ त्यही ढङ्गले चलाउनु भयो भने अब चल्दैन। अब कसरी बजाउनु पर्यो? बाजा बजाउनु पर्यो, सुरिलो स्वर निकाल्नु, अनि बल्ल सार्वजनिक विकृत छन्द टिकेर जान्छ। होइन भने हिजो जसरी गलाले सर भनिन्छ त्यो गरेर चल्छ। अब त प्रविधि आइसक्यो नि त, प्रविधिलाई उपयोग गर्नु पऱ्यो नि, इन्कर्पोरेट गर्नु पऱ्यो, प्रविधि मैत्री बनाउनु पऱ्यो नि त। जब प्रविधिसँग हाम्रा संस्कारहरूलाई एकाकार गरिन्छ तब यो संसारमा टिक्छ, होइन भने प्रविधि एकातिर हाम्रो अभ्यास एकातिर भयो भने हामी हराएर जान्छौँ। आज भएको त्यही हो। र एउटा अर्को महत्त्वपूर्ण कुरा कहाँनिर छ भने आज धेरै विद्यार्थीले बुझ्ने कुरा बाबुले बुझेको के छ भने अङ्ग्रेजी सबै चिज, अङ्ग्रेजी सबै चिज होइन। अङ्ग्रेजी त 3 महिनामा ट्युसन पढेर पनि अङ्ग्रेजी आइएल्ट्स पास गरिन्छ भाइ बहिनीहरू, केही गर्नु पर्दैन। अङ्ग्रेजी पढ्दै नपढी 3 महिना जानुहोस् त एउटा ट्युसन सेन्टरमा, 3 महिनामा तपाईँलाई 8 7.5 निकालिन्छ। भाषा भने त्यस्तो कुरा हो। हाम्रा बाबुबाजेले अरब जाँदा अरबी भाषा सिकेर गएका छन्। इन्डियाका चाहिँ तामिलनाडु र चाहिँ केरलामा चाहिँ के अरे हाम्रा बाबुआमा कमाउन जाँदा उनीहरूले त्यहाँको के अरे तमिल भाषा र मलयालम भाषा सिकेर गएका हुन्। संसारका 110 देशमा हाम्रा नेपालीहरू छन्, सबै देशको भाषा जानेर गएका हुन् होइन। भाषा भने संसार हो, संसार भनेको केही समयमा सिकिन्छ, तर हामी त्यही भाषामा अल्मलिएका छौँ। अघि बहिनीको स्पिच मन पऱ्यो। म धेरै ठुला कार्यक्रममा जान्छु, काठमाडौँ जिल्लाका सबै विद्यालय हेर्नुपर्छ, भ्याएसम्म म जान्छु। जाँदाखेरि मैले 3 सेन्टेन्सभन्दा 4 सेन्टेन्स अङ्ग्रेजीमा भाषण गरेका विद्यार्थी भेटेको छैन। नहेरिकन, लेखेर रिटर्न टेक्स्ट नपढिकन 3-4 सेन्टेन्सभन्दा बढी भनेको मैले भेटेको छैन। तर बहिनीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको त्यो खालको एबिलिटी, भाषाभित्र के हुनु पर्यो? साहित्य हुनु पर्यो नि बल्ल भाषा हुन्छ। बिना साहित्यको भाषा के हो? त्यसले भाषाको अर्थ छैन। त्यो भाषामा कति खनिलो ढङ्गले त प्रस्तुत गर्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा। यसै प्रसङ्गमा यो म कपी परीक्षण गराउँदाको अनुभव तपाईँहरूलाई सुनाउँछु। एकपटक कपी परीक्षण गराउँदै थिएँ कुनै जिल्लामा, नाम नभनौँ, यही पेरिफेरीको कतैको कपी गएको थियो। म 15-16 जिल्लामा काम गरेँ। काम गर्दा कपी जाँदाखेरि के भयो भने सबै इङ्ग्लिसमा 75मा 75, म्याथमा 100मा 100 आयो। एउटै कपी परीक्षण, एउटा को परीक्षण गर्दा 10-12 कपीको त्यस्तो भयो। के समस्या भयो यो भनेर हेर्नु पऱ्यो नि त। हेर्दाखेरि के रहेछ भने कम्प्रिहेन्सन टाइप क्वेसनमा विद्यार्थीले 3-3 पेज लेखे पनि पुरै अङ्क दिनुभएछ क्या।
एउटा कम्प्रिहेन्सन टाइप क्वेसनमा 150 वर्डमा लेख्नुपर्ने हुन्थ्यो, तपाईँहरूलाई थाहा छँदैछ। एउटा कम्प्रिहेन्सन टाइपमा 250 वर्डमा लेख्नुपर्ने हुन्थ्यो। 250 वर्डमा लेख्न पर्ने 760 पेज लेख्दियो, वर्डमा लेखिदियो, त्यसलाई पनि फुल मार्क्स। 150 वर्डमा लेख्नु पर्ने टेक्स्टलाई 400 वर्डमा लेखिदियो, त्यसलाई पनि फुल मार्क्स। यही रहेछ। कति खँदिलो लेख्छ, ब्रिफिङ त सबैले गर्छ, इन्ट्रोडक्सन सबैले दिन्छन्, बोल्न सबै सक्छन्, तर त्यो भित्रको साहित्य, त्यो भित्रको खँदिलोपना, थोरै बोलीमा महत्त्वपूर्ण विषयवस्तु कसरी समेट्न सकिन्छ भन्ने कुरा चाहिँ धेरैले बुझ्दैन। हो, त्यसकारण हाम्रो समस्या यहाँनिर छ। ब्रिफिङ गरेर मात्र हुँदैन। यसकारण हामी भाषा मात्रै ठुलो कुरा होइन, विषयवस्तु जान्नुहोस्। तपाईँ कहीँ फेल हुनुहुन्न, विषयवस्तु जान्नु भएन, भाषामा मात्रै राम्रो भएर हुँदैन। यसकारण भाषासहित विषयवस्तुमा पनि उत्कृष्ट हुनुहोला, यो मेरो शुभकामना छ। यी शुभकामनाहरू राख्दै आज महत्त्वपूर्ण कार्यक्रम अर्गनाइज गर्नुभएको छ, यसको लागि म विद्यालयलाई पुनः एकपटक साधुवाद दिँदै आज सम्पूर्ण भाइ बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रा स्रष्टाहरूलाई हार्दिक सम्मानसहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका प्रमुख अतिथि आदरणीय सर नन्दलाल पौडेल सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले भनेका कुराहरू सम्पूर्ण सबै कुराहरू मननीय कुराहरू छन्, तपाईँहरूले पक्कै मनन गर्नुहुनेछ भन्ने आशा लिएको छु। यसै गरी अब हामीहरू फर्मल सेसन लगभग अन्तिम अन्तिममा छ। अब हामी इन्टरटेनमेन्ट सेसनमा जान गइरहेका छौँ। हामीसँग केही डान्सहरू छन्, हाम्रो भाइ बहिनीहरूको डान्सहरू छन्। त्यसपछि हामी लन्च लिनेछौँ डान्सपछि। त्यसपछि फोटो सेसन गरिसकेपछि हामीले यो कार्यक्रमलाई अफिसियल्ली आज क्लोज गर्नेछौँ। कृपया धैर्य गर्नुहोला। अब हामी कक्षा 12 का बहिनीहरू ग्रुप डान्सको लागि लाहानाले जुदायो कि भन्ने बोलको गीतको लागि रेशमा छेत्री र उहाँको ग्रुपलाई हामी स्टेजमा आमन्त्रित गर्दछौँ। कृपया दुईजना भाइहरू एकचोटि यहाँ आइदिनु होला।
हामीले टोकन अफ लभ सेरेमनीलाई अगाडि बढाउन चाहिरहेका छौँ र यसको लागि आजको यस कार्यक्रमका सभापतिज्यू, एसएमसी कलेजका डिरेक्टरज्यूहरू, साथसाथै प्रिन्सिपल सरलाई पनि स्टेजमा आई आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू नन्दलाल पौडेलज्यूलाई टोकन अफ लभको साथमा सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस कार्यक्रमलाई अझै सम्मानित बनाउनलाई कृपया ताली बजाउन नबिर्सिनुहोला। यस साथसाथै हामी माझ विशेष अतिथिज्यूहरू पनि हुनुहुन्छ। प्रमुख अतिथिज्यू नन्दलाल पौडेलज्यूलाई मायाको चिनो दिएर सम्मान कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। यस साथसाथै विशेष अतिथिज्यूहरू नवराज लम्सालज्यू, उहाँलाई पनि मायाको चिनोको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी हामी माझ हुनुहुन्छ अस्मिता अधिकारीज्यू, उहाँलाई पनि मायाको चिनोको साथ स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामी माझ हुनुहुन्छ विशेष अतिथिज्यू सुरेश बिष्टज्यू, उहाँलाई पनि मायाको चिनोको साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much. सम्पूर्ण सभापतिज्यू, एसएमसी कलेजका डिरेक्टरज्यू, साथसाथै प्रिन्सिपल सर, हजुरहरूको सहयोगको लागि, साथसाथै हामी माझ आज यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमको भ्यालु अझै बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Okay, moving to the informal session again. Maybe you all are waiting for the dance again. Are you? Okay, now हाम्रो माझ आउँदै हुनुहुन्छ अब सङ्गीता वाइवा एन्ड ग्रुप।
डान्स हामीले इन्टरटेनमेन्ट गराइसकेर आफ्नो समय व्यस्तताको कारणले गर्दा हाम्रो सिङ्गर अस्मिता अधिकारी ज्यू चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ। उहाँलाई ताली बजाएर बिदा गर्नुहुन म अनुरोध गर्दछु सबैजनालाई। यसपछि भाइ बहिनीहरू रेडी अवस्थामा हुनुहुन्छ होला, कृपया छिटो गर्नुहोला। यसपछि हामीले कपाल डान्स, झुल्के घाम कौडा, यो मिश्र बिके र ग्रुपलाई रेडी भएर बस्न अनुरोध गर्दछु। कपाल डान्स। सञ्जिता वैद्यको टिम रेडी हुँदैछ। अर्को सम्पूर्ण डान्स ग्रुपहरूलाई रेडी अवस्थामा बस्न म अनुरोध गर्दछु। सबैजना रेडी अवस्थामा बस्नु होला कृपया। हामीसँग समय एकदमै थोरै भएको कारण। सञ्जिता वैद्यको टिमलाई केही समय लाग्ने भएको कारणले झुल्के घाम कौडा मिश्र बिकेको ग्रुपलाई आफ्नो पर्फर्मेन्स गर्नको लागि म अनुरोध गर्दछु। कृपया स्टेजमा आइ पर्फर्मेन्स गर्नुहोला। मिश्र बिकेको टिम कपाल डान्स। यसपछि अरिना महतरा, हिन्दी नेपाली रिमिक्सको पनि अरिना महतरा बहिनी पनि रेडी भएर रेडी अवस्थामा बसिदिनु होला। यसपछि लगत्तै तपाईँको पालो छ डान्स गर्ने। करिश्मा कुमारको टिम पनि रेडी अवस्थामा बस्नुहुन्छ। यसपछि तपाईँहरूको पालो। लाफा मन परेको टिम हो करिश्मा कुमार।
हामी हाम्रो ma'am Vidya Khadka ma'am with her poem. So everyone welcome her with huge round of applause. खै त ताली त आएन त।
Thank you, Asmita ma'am. Good afternoon, everyone. आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, सादर नमन। Warm greetings to my SMC family and dear students. मेरो कविताको शीर्षक छ परिकल्पना। अखबार, टिभी, मुहार पुस्तिका। अखबार, टिभी, मुहार पुस्तिका देखाउँछन् हरेक दिन उही खबर। चोरी, डकैती, भ्रष्टाचार, बलात्कार, हत्या, हिंसाका अनेक प्रकार। कारक प्रेम, घृणा, मान, अपमान, पुरस्कार, तिरस्कार, लोभ, मोह, रिस, राग, संवेग आदि। मेरो परिकल्पना। मेरो परिकल्पना अपराध निवारणको शान्त स्वस्थ समाज हो। मेरो परिकल्पना अपराध निवारणको शान्त स्वस्थ समाजको उपाय। उपाय आत्मनियन्त्रण। उपाय आत्मनियन्त्रण, स्वनियन्त्रण। माध्यम अष्टाङ्ग योग, ध्यान, साधना, जप, तप। सुरु आजैबाट, आफैबाट। मैले त गरिसकेँ, अब पालो यहाँहरूको है त। धन्यवाद।
करिश्मा कुमालको ग्रुप। त्यसपछि बाँकी रहेका प्रेस्टा शाक्यको ग्रुप, अरिना महतराको ग्रुप र सुरक्षा जिरेलको ग्रुप पनि रेडी भएर बसिदिनु होला। लाफा मन परे बोलको गीतको लागि करिश्मा कुमालको ग्रुप। हामी तिनवटा डान्सपछि हामी लन्च लिनेछौँ, कृपया धैर्य गरिदिनु होला। सबैलाई भोक लागेको छ भनेर बुझेको छु। त्यही पनि तिनवटा डान्स सकिसकेपछि हामी डान्ससँगै म्युजिकसँगै हामी लन्च लिनेछौँ।
Turn